ल, हामीले हिजो कहाँसम्म पढ्यौँ त?
सर, त्यही अगाडिको टाइप्स अफ आइरनसम्म।
आज स्टिलको म्यानुफ्याक्चर।
यो कुरा के हो भने हामीसँग ओर थियो होइन, हेमाटाइट ओर थियो अथवा लाइमोनाइट थियो अथवा साइडेराइट थियो। त्यो खास हामीले हेमाटाइटबाट एक्सट्र्याक्ट गरेको हो, तर के भन्यो भने लाइमोनाइट छ भने पनि त्यो हेमाटाइटमा कन्भर्ट हुन्छ होइन, साइडेराइट आइरनको कार्बोनेट छ भने पनि त्यो हेमाटाइटमै कन्भर्ट हुन्छ। अनि सबैलाई हामीले के गर्यौँ भने पहिला के अरे उसमा ब्लास्ट फर्नेसमा राखेर स्मेल्टिङ गर्यौँ। अनि ब्लास्ट फर्नेसमा राखेर स्मेल्टिङ गरेपछि हामीसँग छ अब pig iron, that is cast iron है त। त्यो पिग आइरन पनि अब कास्ट आइरन नै भन्ने, किनकि त्यो मैले भनेको थिएँ कि फर्नेसबाट निस्किने बेलाको जुन मोल्टन आइरन हुन्छ नि, हो त्यसलाई भन्ने हो पिग आइरन के। एक्चुअली फेरि भन्दैछु, फर्नेसबाट निस्किने बेला जुन मोल्टन आइरन हुन्छ त्यो पिग आइरन हो। त्यसलाई हामीले सोलिडिफाई गरिसक्यौँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट सेपमा कन्भर्ट गरिसक्यौँ। जब हामीसँग पिग आइरन छैन, अब हामीसँग कास्ट आइरन छ है। अब पिग आइरन भन्नु राम्रो हुँदैन, किनकि पिग आइरन भनेको मोल्टन आइरन हो, कि मोल्टन इम्प्योर आइरन चाहिँ पिग आइरन हो। त्यसलाई सोलिडिफाई गरेर डिफ्रेन्ट डिफ्रेन्ट सेपमा कन्भर्ट गरिसकेपछि अब पिग आइरन भन्दा पनि अब कास्ट आइरन नै भन्नु है त। त्यो कास्ट आइरनबाट हामीले के गर्नु छ भन्दाखेरि अब कास्ट आइरनलाई अब केमा कन्भर्ट गर्नु पर्यो? स्टिलमा। एक्चुअली स्टिल बनाउने भनेको चाहिँ छुट्टै प्रोसेस होइन, म्यानुफ्याक्चर अफ स्टिल भन्दा पनि यो actually conversion of pig iron, sorry cast iron into steel हो। कास्ट आइरनलाई स्टिलमा कन्भर्ट गर्ने हो। त्यो कास्ट आइरनलाई स्टिलमा कन्भर्ट गर्नलाई गर्ने चाहिँ के हो भन्ने कुरा हो। के हो के गर्ने? That is refining. त्यो रिफाइनिङ गर्नु पर्यो। त्यो रिफाइनिङ गर्नु पर्यो भनेको चाहिँ हामीसँग धेरै इम्प्युरिटीहरू छ होइन, त्यो कास्ट आइरनमा त्यो हाई अमाउन्ट अफ इम्प्युरिटीलाई के गर्नु पर्यो भने लो अमाउन्टमा के गर्नु पर्यो? झार दिनु पर्यो। झार दियो भने भनेको त्यसको इम्प्युरिटिजहरूलाई रिड्युस गरिदियो भने कास्ट आइरन नै केमा कन्भर्ट हुन्छ? स्टिलमा कन्भर्ट हुन्छ है। ल त्यसो अब हामी सुरु गरौँ। ल चाहिँ हामीसँग के छ भन्दाखेरि कास्ट आइरन छ हो। कास्ट आइरन छ भनेपछि कास्ट आइरन छ, कास्ट आइरनमा इम्प्युरिटी कति थियो भन्दाखेरि झन्डै झन्डै 2.5% देखि लिएर 4.5% जति इम्प्युरिटी छ है त। हो, यो इम्प्युरिटिजलाई के गर्नु पर्यो भने नि घटाउनु पर्यो। मतलब इम्प्युरिटीलाई घटाउनु भनेको रिफाइनिङ गर्ने हो क्या एक्चुअली है त। त्यो रिफाइनिङ गर्नु पर्यो। रिफाइनिङ गर्छौँ हामी। रिफाइनिङ गरेर यो इम्प्युरिटीलाई तिमीले 0.1 देखि होइन, 0 पोइन्ट कति थियो, 0.1 देखि 0.
25।
रट आइरन हो होइन, त्यो त रट आइरन हो। 0.1 देखि 0.2, 0.2 होला सायद, 0.2 देखि 5 सम्म
2 सम्म।
0.25देखि 2 सम्म।
होइन, मोटामोटी यही रेन्ज।
0.25देखि 2%।
यो रेन्जमा यदि इम्प्युरिटी आयो भने त्यसैले हामी के भन्ने गर्छौँ भन्दाखेरि स्टिल भन्ने गर्छौँ। त्यो सिम्पल मिनिङ के हो भने कास्ट आइरनमा भएको इम्प्युरिटिजहरूलाई हामी के गर्छौँ भन्दाखेरि रिमुभ गर्छौँ र रिमुभ गरेर के गर्छौँ भन्दाखेरि स्टिलमा कन्भर्ट गर्छौँ। त्यसो भए रिफाइनिङै हो एक्चुअली हो। त्यो कास्ट आइरनलाई रिफाइनिङ गरेर स्टिल बनाउनु छ भने तरिका के हो त? अब हेर है त, हामीसँग के छ भन्दाखेरि आइरन छ। इम्प्युरिटी के के हुन्छ भन्दाखेरि कार्बन इम्प्युरिटी हुन्छ है त। कार्बन एन्ड अदर इम्प्युरिटी भने त्यो कार्बन, सल्फर, सिलिकन, फस्फोरस र म्याङ्गनिज चाहिँ इम्प्युरिटी हो, यही इम्प्युरिटी हो है त।
Phosphorus.
यही इम्प्युरिटीहरूलाई रिमुभ गरेर हामीले के गर्नु छ भने कास्ट आइरन है यो कास्ट आइरन चाहिँ कास्ट आइरनलाई हामीले के गर्नु छ भन्दाखेरि स्टिलमा कन्भर्ट गर्नु छ। त्यसको लागि हामी के गर्छौँ? रिफाइनिङ गर्छौँ हो। त्यो रिफाइनिङ गर्ने जुन मेथड छ, प्रिन्सिपल, त्यो प्रिन्सिपललाई के भन्ने गर्छ भन्दाखेरि अक्सिडेटिभ रिफाइनिङ भन्छ क्या यसलाई। कुन रिफाइनिङ? कुन Refining?
Oxidative.
Oxidate.
Oxidative refining. चाहिँ अक्सिडेटिभ रिफाइनिङको मतलब के हो भने जति पनि इम्प्युरिटीहरू छ नि त्यसलाई हामी अक्सिडाइज गर्छौँ है त। अक्सिडाइज गरिसकेपछि सबै इम्प्युरिटीहरूलाई हामी रिमुभ गर्छौँ। त्यसपछि जुन आइरन बाँकी हुन्छ त्यसलाई हामी स्टिलमा कन्भर्ट गरौँला।
त्यसो भए अक्सिडेटिभ रिफाइनिङ भनिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि अक्सिडेसन गर्नु पर्यो इम्प्युरिटिजहरूलाई। अब इम्प्युरिटिजहरूलाई अक्सिडेसन गर्नलाई हामीसँग चाहिन्छ अक्सिडाइजिङ एजेन्ट। अक्सिडाइजिङ एजेन्ट हामी के के युज गर्छौँ भन्दाखेरि तीन थरीको अक्सिडाइजिङ एजेन्ट हुन्छ। यदि तिमीले एयर अक्सिडाइजिङ एजेन्ट युज गर्यौ भने एयरलाई, त्यो प्रोसेसलाई भन्ने गर्छ बेसेमर प्रोसेस। Bessemer process. यो इम्प्युरिटिजहरूलाई अक्सिडाइज गर्नलाई एयर यदि अक्सिडाइजिङ एजेन्ट हो भने चाहिँ बेसेमर प्रोसेस हुन्छ। प्योर अक्सिजन युज गर्यो भने त्यसलाई भन्ने गर्छ बेसिक अक्सिजन प्रोसेस भन्ने गर्छ, बेसिक अक्सिजन प्रोसेस। यदि हामीले है त हेमाटाइट युज गर्यौँ, Fe2O3 है त, हेमाटाइट युज गरेर इम्प्युरिटीलाई अक्सिडाइज गर्छौँ, रिमुभ गर्छौँ भने हो त्यो प्रोसेसलाई हामी भन्ने गर्छौँ के भन्दाखेरि नि open hearth process, open hearth process. अहिलेसम्म हामीलाई थाहा भएकै तिनवटा मेथड है त। कास्ट आइरनबाट हामीले स्टिल बनाउन सक्छ। मेन कुरा के बुझ्नु पर्यो भने कास्ट आइरनबाट स्टिल बनाउनलाई यो इम्प्युरिटिजहरूको एमाउन्टलाई के गर्नु छ, रिएडजस्ट गर्नु छ, मतलब रिमुभ गर्नु पर्यो। रिमुभ गर्ने प्रिन्सिपल के हो? Oxidative refining. त्यो इम्प्युरिटिजहरूलाई के गर्ने भन्दाखेरि अक्सिडाइज गर्ने। अक्सिडाइज गर्नलाई चाहियो अक्सिडाइजिङ एजेन्ट। अक्सिडाइजिङ एजेन्ट हामीसँग तिनवटा क्याटेगोरीमा छ, एउटा एयर भयो है त, अर्को प्योर, यो चाहिँ प्योर अक्सिजन है यो। यहाँ पनि हामीले अक्सिजन नै युज गर्ने हो, त्यसमा चाहिँ मिक्सर फर्ममा आउने भयो, यो चाहिँ प्योर अक्सिजन। एयरको सट्टामा प्योर अक्सिजन युज गरिदियो भने basic oxygen process, hematite use गर्यो भने ओपन हर्थ प्रोसेस है त। ल, त्यो हामीसँग तिनवटा मेथड छ। अब कुरा के आयो सिलेबस। सिलेबसमा पुरानो सिलेबस तिमीले हेऱ्यौ भने 3-4 वर्ष अगाडिको सिलेबस हेऱ्यौ भने त्यति बेला बेसेमर थियो, अहिले बेसेमर छैन। बेसेमरको सट्टामा नयाँ कोर्स आएको छ, त्यो के हो भन्दाखेरि बेसिक अक्सिजन प्रोसेस पहिला थिएन, अहिले छ। त्यो दुईटा एक्सचेन्ज गरेको के, बेसेमरलाई हटाएर अहिले बेसिक अक्सिजन प्रोसेस राखिएको छ। ओपन हर्थ प्रोसेस पहिला पनि थियो, हामीले पढ्दा पनि थियो, अहिले पनि छ है। त्यो भनेको धेरै पुरानो कोर्स हो ओपन हर्थ प्रोसेस भनेको। ल, त्यसो भए स्टिललाई म्यानुफ्याक्चर गर्ने अब हामीसँग दुईटा मेथड छ, एउटा बेसिक अक्सिजन प्रोसेस, अर्को ओपन हर्थ प्रोसेस। तिमीले जुनसुकै मेथड युज गरेर प्रिन्सिपल एउटै हो। प्रिन्सिपल एउटै के हो भने हामी के गर्छौँ भने कास्ट आइरन भएको इम्प्युरिटिजहरूलाई आइदर प्योर अक्सिजन युज गरेर अथवा हेमाटाइट युज गरेर अक्सिडाइज गर्छौँ। अक्सिडाइज गर्यो भने के होला त, के हुन्छ भने त्यो कुरा पछि पनि डिटेलमा कुरा गरौँला। इम्प्युरिटिजहरू अक्सिडाइज हुन्छ है त। अक्सिडाइज भइसकेपछि त्यसलाई हामी के गर्छौँ, रिमुभ गर्छौँ। चाहिँ कसरी रिमुभ गर्छौँ पछि डिटेलमा आइहाल्छ, अहिले मैले कुरा गरिनँ त्यो कुरा त एकैछिनपछि डिटेलमा कुरा गरौँला। अक्सिडाइज गर्छौँ, अक्सिडाइज गरेर त्यसलाई के गरौँला त, रिमुभ गरौँला। र रिमुभ गरिसकेपछि इम्प्युरिटीको यहाँनिर अमाउन्ट घटाउँछौँ। घटाइसकेपछि अनि के गर्छौँ त, यो कास्ट आइरनलाई नै केमा कन्भर्ट गर्छौँ, स्टिलमा कन्भर्ट गर्छौँ। मोटामोटी प्रिन्सिपल बुझ्यो
Yes sir.
Sir.
है? ल, कास्ट आइरनलाई स्टिलमा कन्भर्ट गर्ने हो, बनाउने। कास्ट आइरन बनाउनु भनेको अरू के गर्नु छैन, इम्प्युरिटीहरूलाई रिएडजस्ट गर्नु छ। हाई इम्प्युरिटीलाई के गर्नु छ, लो इम्प्युरिटीमा झार्नु छ। इम्प्युरिटीलाई रिमुभ गर्नु पर्यो। इम्प्युरिटीलाई रिमुभ गर्ने प्रिन्सिपल भनेको अक्सिडेटिभ रिफाइनिङ हो। यसको मतलब इम्प्युरिटिजहरूलाई हामी अक्सिडाइज गरेर रिमुभ गर्छौँ। अक्सिडाइज गर्नलाई अक्सिडाइजिङ एजेन्ट चाहियो। त्यो दुईटा क्याटेगोरी मात्रै पढ्नु छ, एउटा प्योर अक्सिजन युज गरेर, अर्को हेमाटाइट युज गरेर। जुन अक्सिडाइजिङ युज गरे पनि त्यसले के गर्छ, इम्प्युरिटीहरूलाई अक्सिडाइज गरिदिन्छ। अक्सिडाइज गरेर हामी रिमुभ गर्छौँ र कास्ट आइरनलाई स्टिलमा कन्भर्ट गर्छौँ हो। त्यो यसको प्रिन्सिपल हो। ल, त्यसो भए अब यसलाई वान बाई वान हेरौँ है त। ल, यसलाई म मेट्दैछु है त। ल, त्यो कुरा यो हामीले जुन म्यानुफ्याक्चर अफ स्टिल गर्दैछौँ त्यो एक्चुअली फ्रम कास्ट आइरन है त। कास्ट आइरनलाई नै केमा कन्भर्ट गर्नु छ भन्दाखेरि स्टिलमा। चाहिँ गर्ने के हो त, इम्प्युरिटिजहरूलाई हामी के गर्दैछौँ त, एडजस्ट गर्दैछौँ। अनि कास्ट आइरन इम्प्युरिटी कति भन्यौँ हामीले, 2.5% देखि लिएर अबाउट 5% पनि भन्ने गर्छ। यो इम्प्युरिटीलाई यति पर्सेन्टमा के गर्नु छ त, हामीले झार्नु छ हो। त्यति पर्सेन्टमा एडजस्ट गरिदियौँ भने कास्ट आइरन केमा कन्भर्ट हुन्छ? स्टिलमा कन्भर्ट हुन्छ है त। चाहिँ कसरी गर्ने? मैले प्रिन्सिपल भने अक्सिडाइज गरेर है त, इम्प्युरिटीलाई अक्सिडाइज गरेर रिमुभ गर्छौँ अनि यो लेभलमा हामी के गरिदिन्छौँ त? एडजस्ट गर्छौँ अनि कास्ट आइरनलाई नै केमा कन्भर्ट गरिदिन्छौँ? स्टिलमा। त्यसको लागि दुईटा मेथड। अब सुरु गर्छु म ओपन हर्थ प्रोसेस। त्यसलाई भन्ने गर्छ साइमन्स ओपन हर्थ प्रोसेस है त। ती बेसिक प्रिन्सिपल त मैले भनि नै हालेँ है त। के गर्छौँ भने the impurities are oxidise गर्ने चाहिँ अक्सिडाइजै हो, त्यो भएर यसको नामै के हो त? अक्सिडेटिभ रिफाइनिङ भन्यो क्या हामीले। इम्प्युरिटीहरूलाई हामी अक्सिडाइज गर्छौँ र अक्सिडाइज गर्नलाई हेमाटाइट जुन छ नि यहाँनिर हो, त्यो हेमाटाइटलाई चाहिँ हामी के को फर्ममा युज गर्दैछौँ भन्दाखेरि hematite acts as oxidizing agent है त। हेमाटाइटलाई हामी अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छौँ। अब के हुन्छ भने तिमीले के गर्छौ, एउटा फर्नेस लिन्छौ होइन, त्यो फर्नेसमा कास्ट आइरनलाई मेल्ट गर्छौ हो। जस्तो कि फर इक्जाम्पल मान एकछिनको लागि यो भनेको यस्तो ओपन नामै यसको ओपन हर्थ फिगर सिगर बनाउनु परेन, यस्तो किसिमको फर्नेस हुन्छ कि ठुलो कराई जस्तो हुन्छ। त्यसमा हामी के गर्छौँ भन्दाखेरि आइरनलाई के गर्छौँ हामी मेल्ट गर्छौँ, ठिक छ। आइरन यहाँनिर मेल्ट गर्यो कास्ट आइरनलाई। कास्ट आइरनलाई मेल्ट गरिसकेपछि अनि के हुन्छ भने यसमा त इम्प्युरिटिजहरू छ हो, इम्प्युरिटिजहरू छ। कुन कुन इम्प्युरिटी छ भन्दाखेरि कार्बन इम्प्युरिटी छ, सल्फर इम्प्युरिटी छ होइन, फस्फोरस छ, सिलिकन छ, म्याङ्गनिज छ, यही त इम्प्युरिटिजहरू। जब तिमीले यसमा के गर्छौ भने हेमाटाइट हाल्छौ नि, हेमाटाइट Fe2O3, हेमाटाइटले के गरिदिन्छ? भएभरको इम्प्युरिटिजहरूलाई के गरिदिन्छ? अक्सिडाइज गरिदिन्छ, ठिक छ। दुई थरीको यहाँनिर अक्साइडहरू बन्छ। कुन कुन दुई थरीको बन्ने भयो? एउटा भनेको चाहिँ कार्बन अक्सिडाइज भयो भने कार्बन मोनोक्साइड अथवा कार्बन डाइअक्साइड बन्ला, त्यसपछि सल्फर अक्सिडाइज भयो भने सल्फर डाइअक्साइड बन्ला, फस्फोरस अक्सिडाइज भयो भने चाहिँ हामी के गर्छौँ त? P2O5 बन्ने भयो है त। त्यसपछि सिलिकन अक्सिडाइज भयो भने SiO2 बन्ने भयो, तर म्याङ्गनिज अक्सिडाइज भयो भने के बन्छ? MnO बन्छ हो। यिनीहरू भनेको चाहिँ नन मेटालिक अक्साइडहरू हो, यिनीहरू भनेको चाहिँ यो भनेको मेटालिक अक्साइड हो। अब यसमा के हुन्छ भने कार्बन मोनोक्साइड भोलाटाइल हुन्छ, उडेर जाने भयो। सल्फर डाइअक्साइड पनि भोलाटाइल हुन्छ, उडेर जाने भयो। तर P2O5 र SiO2 चाहिँ नन भोलाटाइल हुन्छ, यो उडेर जाँदैन है, त्यसलाई हामीले रिमुभ गर्नु पर्यो। MnO2 पनि के हो त? भोलाटाइल हुँदैन, यो पनि उडेर जाँदैन, त्यसलाई पनि रिमुभ गर्नु पर्यो। यसलाई रिमुभ गर्ने प्रिन्सिपल के हो त? यहाँ आइरन छ होइन, आइरनबाट इम्प्युरिटीहरूलाई रिमुभ गर्नु छ हामीले। चाहिँ अब सबैलाई अक्सिडाइज गरिदियो, अक्सिडाइज गरेपछि सबै अक्साइडमा कन्भर्ट भयो। जुन भोलाटाइल अक्साइड हुन्छ त्यो त उडेर जाने भयो, नन भोलाटाइल अक्साइडहरू त उडेर जाँदैन। यो नन भोलाटाइल, यो नन भोलाटाइल, यो नन भोलाटाइल। त्यो नन भोलाटाइल अक्साइडहरूलाई रिमुभ गर्ने प्रिन्सिपल के हो भन्दाखेरि यसमा हामी के हाल्छौँ त? फ्लक्स हाल्छौँ। यहाँ पनि के हाल्छौँ? फ्लक्स हाल्छौँ। फ्लक्स हालेर स्ल्याग बनाउँछौँ, रिमुभ गर्छौँ। यहाँनिर यहाँ कुन फ्लक्स हाल्नु पर्ला भन्न त्यसको लागि?
Basic flux.
हो,
Basic.
Basic flux.
यो भनेको Acidic impurity हो, बेसिक फ्लक्स हाल्नु पर्यो। यिनीहरू भनेको बेसिक फ्लक्स बेसिक इम्प्युरिटी हो, के हाल्नु पर्यो? Acidic flux.
Acidic flux.
त्यही भएर यो जुन ओपन हर्थ प्रोसेस छ नि हो, त्यसलाई दुईवटा क्याटेगोरीमा के गर्छ त? डिभाइड गर्छ है त। यसलाई म अब स्लाइडबाट जाउँ है। ल, यो भनेको चाहिँ ओपन हर्थ प्रोसेसलाई हामी के गर्छौँ भने दुईटा क्याटेगोरीमा डिभाइड गर्छौँ। दुईटा क्याटेगोरी भनेको एउटालाई चाहिँ एसिडिक प्रोसेस हुन्छ, अर्कोलाई भन्छ बेसिक प्रोसेस। एसिडिक प्रोसेसले बेसिक इम्प्युरिटीलाई रिमुभ गर्ने भयो, बेसिक प्रोसेसले एसिडिक इम्प्युरिटीलाई रिमुभ गर्छ हो। एसिडिक प्रोसेसमा हामी बेसिक इम्प्युरिटीलाई रिमुभ गर्छौँ। बेसिक इम्प्युरिटिजहरू के के हो त? बेसिक इम्प्युरिटी भनेको चाहिँ म्याङ्गनिज अक्साइड मात्रै हो है त। एसिडिक इम्प्युरिटिज भनेको चाहिँ कार्बन मोनोक्साइडलाई रिमुभ गर्नु पर्दैन किनकि आफै उडेर जान्छ। सल्फर डाइअक्साइडलाई रिमुभ गर्नु पर्दैन, यो आफै उडेर जान्छ। चाहिँ कसलाई कसलाई रिमुभ गर्नुपर्ने भयो? नन भोलाटाइल है त। जसलाई हामीले इन्फ्युजिबल इम्प्युरिटी भनेको थियौँ, त्यो भनेको चाहिँ एउटा SiO2 हुन्छ, अर्को भनेको चाहिँ P2O5 हुन्छ। यसको लागि चाहिँ हामी के युज गर्छौँ त भन्दाखेरि एसिडिक इम्प्युरिटी भयो, बेसिक प्रोसेसमा जाने। एसिडिक प्रोसेसमा जानलाई एसिडिक हामी के गर्छौँ त? एसिडिक फ्लक्स युज गर्छौँ, that is silica. र बेसिक प्रोसेसमा जानलाई बेसिक फ्लक्स हामी युज गर्छौँ, खास गरेर एउटा क्याल्सियम अक्साइड भयो अथवा म्याग्नेसियम अक्साइड भयो। अर्को पनि एउटा इक्जाम्पल थियो नि, के थियो?
डोलोमाइट।
डोलोमाइट है त। क्याल्सियम कार्बोनेट डट म्याग्नेसियम जे हाले पनि है त।
म्याग्नेसियम।
एसिडिक प्रोसेस भनेको चाहिँ एसिडिक फ्लक्सलाई युज गरेर बेसिक इम्प्युरिटीलाई रिमुभ गर्ने। बेसिक प्रोसेस भनेको बेसिक फ्लक्स युज गरेर एसिडिक इम्प्युरिटिजहरूलाई रिमुभ गर्ने, ठिक छ। त्यो दुईटा प्रोसेस हुन्छ यसमा है। एसिडिक इम्प्युरिटीलाई रिमुभ गर्ने, बेसिक इम्प्युरिटीलाई रिमुभ गर्ने। त्यो ओपन हर्थ प्रोसेसको दुईटा क्याटेगोरी। क्याटेगोरी भनेको चाहिँ एउटैमा हामीले दुइटै युज गर्छौँ, किन ओभरअल हामीले त सबै इम्प्युरिटीलाई रिमुभ गर्नु छ। इम्प्युरिटी रिमुभ गर्ने प्रिन्सिपल के हो भने बेसिकको लागि एसिडिक प्रोसेसमा जानु पर्यो, एसिडिकको लागि बेसिकमा जानु पर्यो। त्यो प्रिन्सिपल भयो यसको लागि है त। ल त्यसो भए अब प्रोसेस कसरी गर्छौँ हामी? हामीसँग एउटा फर्नेस हुन्छ हो। त्यो फर्नेसमा हामी के गर्छौँ? फिगर सिगर चाहियो मलाई, यो पनि फिगर भनेको थिएँ। एउटा यस्तो खालको फर्नेस हुन्छ हो। त्यो फर्नेसमा हामी के गर्छौँ त? कास्ट आइरनलाई के गर्छौँ त? मेल्ट गर्छौँ। मेल्ट गरिसकेपछि यसबाट के हालिदिने त हामीले? यसमा हेमाटाइट हालिदिने। त्यो हेमाटाइटको काम के हुन्छ? अल इम्प्युरिटिजहरूलाई अक्सिडाइज गर्ने। अब त्यसलाई म अर्को स्लाइडमा जाँदैछु है त। ल म स्लाइड चेन्ज गरौँ।
गरौँ।
गर्नु सर।
ल अब रियाक्सन, त्यो रियाक्सन अब हाम्रो के हुँदैछ भने यो हेर, त्यो हेमाटाइट भयो।
Okay sir.
हेमाटाइट हामी युज गर्छौँ एज, ल हेमाटाइट भनेको के हो भन्दाखेरि यो भनेको अक्सिडाइजिङ एजेन्ट हो है त। त्यो फर्नेसमा आइरनलाई मेल्ट गर्यो, कास्ट आइरनलाई मेल्ट गरिसकेपछि त्यसमा हेमाटाइट हाल्छौँ। हेमाटाइटले के गर्छ भने त्यो कास्ट आइरनमा भएको इम्प्युरिटिज, यो सबै इम्प्युरिटी हो यिनीहरू। यिनीहरू के हो यो? यिनीहरू भनेको चाहिँ इम्प्युरिटिज हो, इम्प्युरिटिज इन कास्ट आइरन है त। कास्ट आइरनको इम्प्युरिटिजहरू यो सबै कार्बन, सल्फर, फस्फोरस, सिलिकन र म्याङ्गनिज। अब यसलाई के गरिदियो भने हेमाटाइटले अक्सिडाइज गरिदिन्छ हो। हेमाटाइटले अक्सिडाइज गरेर के बनाउँछ होला? कार्बन अक्सिडाइज भएर के बन्ने भयो? कार्बन मोनोक्साइड उडेर गयो फर्नेसबाट। कसैले केही सोधेको हो?
नो सर, एन्सर भनेको।
कार्बन मोनोक्साइड उडेर जान्छ। सल्फर छ भने सल्फर डाइअक्साइड उडेर जान्छ, तर फस्फोरस उडेर जाँदैन, त्यसले बनाउँछ P2O5 है त।
सल्फर।
यो भनेको चाहिँ जसलाई हामीले इन्फ्युजिबल इम्प्युरिटी भनेको थियौँ होइन, ती जस्तो टाइपको भयो। सिलिका भनेको त बलुवा हो, यो पनि उडेर जाँदैन। MnO पनि उडेर जाँदैन, ठिक छ। यो त फर्नेसमै छ। यो कार्बन मोनोक्साइड र सल्फर डाइअक्साइड उडेर गयो, त्यो बाँकी छ हामीसँग अब तिनवटा। त्यसमध्ये यो दुईवटा भनेको चाहिँ कस्तो इम्प्युरिटी हो? यो कस्तो इम्प्युरिटी हो?
एसिडिक।
Acidic impurities.
यो भने चाहिँ कस्तो इम्प्युरिटी हो? यो भनेको बेसिक हो।
Acid.
त्यसो भए अब हाम्रो जुन फर्नेस छ नि, त्यो फर्नेसमा अब यो तिनवटा इम्प्युरिटिजहरू छ। यो इम्प्युरिटीलाई रिमुभ गर्न अब हामी के गर्दैछौँ भन्दाखेरि अब हामी के गर्छौँ, यसमा हामी फ्लक्स हाल्छौँ। तर एउटा कुरा के ध्यान दिनु पर्यो भने नि हेर है, हुन त अब यति डिटेलमा अब्जेक्टिभमा त चाहिँदैन, अब त्यही पनि है त्यो फर्नेस जुन हुन्छ नि, यो फर्नेस त्यो एक्चुअली हामीले फ्लक्स बाहिरबाट हाल्दैनौँ। हेर यसमा एक्चुअली के हुन्छ भने नि, यो जुन हाम्रो जुन फ्लक्स हुन्छ त्यो फ्लक्स चाहिँ यहाँनिर लाइनिङको फर्ममा बसेको हुन्छ कि यसरी लाइनिङ भनेको कस्तो भने यहीँनिर हुन्छ कि यस्तै यहीँ भित्रपट्टि यो फ्लक्सको लाइनिङ हुन्छ कि यस्तो, यो यस्तो लाइनिङ हुन्छ यहाँनिर यस्तो भित्र। यो बाहिरपट्टि त स्टिल यो आफै भनेको त अब स्टिल भनेको फलामकै हुन्छ यो है त, फलामको अब लुवाई होला कुनै है त। यो भयो। यहाँनिर के हुन्छ भन्दाखेरि यो चाहिँ यो भनेको इनर लेयर भन्छ के, इनर लेयर भनेको फ्लक्सको इनर लेयर हो। त यो फ्लक्स भनेको चाहिँ अब एउटा भाँडोमा चाहिँ फर इक्जाम्पल एसिडिक फ्लक्स छ भने नि यस्तै अर्को पनि भाँडो हुन्छ है। यहाँ चाहिँ यस्तै बनाएँ मैले, यस्तै अर्को दुई थरीको भाँडो हुन्छ क्या यो। अर्को भाँडोमा चाहिँ के हुन्छ भने अर्कै लेयर हुन्छ कि यहाँनिर। यो भनेको इनर लेयर भयो, यो इनर लेयर भनेको पनि फ्लक्सको लेयर हो। यदि एउटामा एसिडिक लाइनिङ छ, यसलाई एसिडिक लाइनिङ भन्ने गर्छ, अर्कोमा हुन्छ बेसिक लाइनिङ। बेसिक लाइनिङ मानव एकछिनको लागि क्याल्सियम अक्साइड होला है त। एक्चुअली यो फर्नेस दुई थरीको हुन्छ। जस्तो फर इक्जाम्पल हामीले मासु पकाउनु पर्यो भने धेरै मासु छ भने के गर्छौँ हामी, त्यो पहिला कराईमा भुट्छौँ, मजाले भुट्यो, भुटिसकेपछि कुकरमा राख्छौँ पकाउनलाई।
अलग अलग कुरा भयो नि त, एउटामा चाहिँ भुट्ने अर्कोमा चाहिँ पकाउने भने जस्तै यो फर्नेस पनि एक्चुअली दुई थरीको हुन्छ, एउटा एसिडिक लाइनिङ भएको, अर्को भनेको बेसिक लाइनिङ भएको। एउटैमा दुईटा हुँदैन क्या एक्चुअली। त्यसो के गर्नु पर्यो भने यदि यहाँनिर फर इक्जाम्पल यो यहाँनिर कास्ट आइरन त छँदैछ, एसिडिक लाइनिङ भएकोले के गर्छ भने नि बेसिक इम्प्युरिटीलाई रिमुभ गर्छ। बेसिक इम्प्युरिटी रिमुभ गर्यो, यसले के बनाइदिने भयो त स्ल्याग बनाउने भयो। यो रिमुभ गरिसकेपछि अब बाँकी यसमा के के छ त्यो रिमुभ भयो। यो भनेको बेसिक इम्प्युरिटीले एसिडिकसँग रियाक्सन गरेर स्ल्याग बनाइदियो, यो त रिमुभ भयो। त्यो बाँकी के के छ अब यसमा? P2O5 त बाँकी नै छ होइन र, त्यस्तै गरी SiO2 त बाँकी नै छ। सो यसलाई रिमुभ गर्नलाई फेरि यसलाई हामी ट्रान्सफर गरिदिन्छौँ, अर्कोमा ट्रान्सफर गरिदिन्छौँ है त। यहाँ ट्रान्सफर गरिसकेपछि अब यसमा आयो SiO2, अर्को आइदियो यहाँनिर P2O5। यसलाई रिमुभ गर्ने काम अब कसले गर्छ त? क्याल्सियम अक्साइडले। त्यो कुरा बुझ्यौ के भन्न खोजेँ मैले?
Yes sir, बुझियो।
Yes sir, बुझियो।
यो भनेको फर्नेसै दुईटा हुन्छ कि एउटै फर्नेसले सबैलाई रिमुभ गर्दैन है त। यसलाई रिमुभ गर्ने एउटा फर्नेस हुन्छ हो, यसलाई रिमुभ गर्ने चाहिँ अर्कै फर्नेस हुन्छ। एउटै फर्नेसमा एसिडिक र बेसिक फ्लक्स हुँदैन, अथवा यो फ्लक्स हामीले बाहिरबाट हाल्ने होइन। यो भनेको फर्नेस भनेको चाहिँ यो फर्नेसमा इनर लाइनिङको फर्ममा बसिराखेको हुन्छ है त। त्यो दुई थरीको फर्नेस भयो। त्यो एसिडिक लाइनिङ भएको फर्नेसले बेसिक इम्प्युरिटीलाई रिमुभ गरिदिन्छ, त्यसपछि यसलाई हामी ट्रान्सफर गर्छौँ अर्को फर्नेसमा। यसले के गर्छ भने बेसिक लाइनिङ भएको फर्नेसले एसिडिक इम्प्युरिटीलाई रिमुभ गरिदिन्छ। कुरा बुझ्यो?
Yes sir. Sir यो भनेको चाहिँ नेसेसरी नै भयो होइन, हाल्नै पर्यो।
हजुर।
यो भनेको चाहिँ नेसेसरी नै भयो होइन भने।
यसको मतलब के भने मानव एकछिनको लागि ल यो छैन, मानौ न यो छैन भने
अब कास्ट आइरन भनेको चाहिँ त्यो हुनै पर्यो नि।
होइन, त्यस्तो जरुरी हुँदैन। किन सबैमा, किन म्याङ्गनिज त हामीले यो भनेको त नेचरबाट आउने, सबै ठाउँमा यो इम्प्युरिटी हुनुपर्छ जरुरी। यो भनेको चाहिँ के हुन्छ भने नि हामी जति सजिलै पढिरहेको छौँ नि, यो त प्रिन्सिपल पढेको हो नि त। त्यो इन्डस्ट्रियल स्केलमा यति सजिलो हुँदैन नि त। त्यो ओर आउँछ, त्यसलाई के गर्छ भने त्यहाँको टेक्निसियन ल्याबमा लिएर जान्छन्, ल्याबमा लगेर एनालाइसिस गर्छन् के के इम्प्युरिटिजहरू छ। मानौ न एकछिनको लागि यो छैन भने त्यति बेला हामीले एउटै फर्नेसमा भयो, एसिडिक प्रोसेसमा मात्रै गयो भयो है त, भयो, चाहिएन।
बेसिक फर्नेसमा।
तर मोस्ट अफ the केसमा दुइटै हुन्छ। यसको मतलब दुईवटा अलग अलग हामीलाई फर्नेस चाहियो, एसिडिकलाई रिमुभ गर्नलाई बेसिक लाइनिङ भएको र बेसिकलाई रिमुभ गर्नलाई एसिडिक लाइनिङ भएको, दुईटा फर्नेस चाहिँ साइड बाई साइड हुन्छ। एउटामा हाल्ने, बेसिकबाट एसिडिकमा गए पनि भयो, बेसिक एसिडिकबाट बेसिकमा गए पनि भयो। कुरा बुझ्यो?
सर बुझ्यो।
भनेको यसो
एउटै फर्नेसमा गयो गर्यो भने त एसिड र बेसिक फ्लक्स आफैमा रिएक्सन गर्छ नि त फेरि।
हो भन्ने खोज्दा यहाँबाट सुरु गरे पनि भयो, यहाँबाट सुरु गरेर यहाँ ट्रान्सफर गरे पनि भयो, अथवा यहाँबाट सुरु गरेर यहाँ ट्रान्सफर गरे पनि भयो। तर चाहिन चाहिँ दुइटै चाहिन्छ, एसिडिकको लागि बेसिक, बेसिकको लागि एसिडिक है। ल यो भनेको यसरी बनाइन्छ भन्ने त पढ्ने हो नि हामीले है त। अहिले प्रिन्सिपल चाहिँ यो हो। सबैलाई म के गरिदिउँ भने नि यसलाई अब सबै मेट्न पनि भएन, ल मेट्छु म फेरि लेख्छु, धेरै केरकार भयो। ल एकचोटि मेटौँ फेरि लेखौँ। ल यो मैले मेटेँ फेरि लेख्छु है, यो धेरै गोलमाल भयो क्या, यसको इरेजर चाहिँ त्यति राम्रो छैन कि धेरै टाइम लाउँछ। ल म के भन्दै थिएँ भने कि यो कार्बन मोनोक्साइड बन्यो उडेर गयो, सल्फर डाइअक्साइड बन्यो उडेर गयो, P2O5 भयो उडेर गएन, SiO2 उडेर गएन, MnO पनि उडेर गएन। अब के गर्ने त है तेरिका। अब के गर्ने भन्दाखेरि अब हामी यसलाई अब उसमा लाँदैछौँ फर्नेसमा, एसिडिक लाइनिङ भएको र बेसिक लाइनिङ भएको फर्नेसमा। अब पहिला यसको कुरा गरौँ है त। P2 यो त उडेर गयो, त्यो P2O5 ले रिमुभ गर्नु छ भने P2O5 यसलाई अझ माथि लेखौँ हो, लेखौँ। ल कसले के बोलिरहेछ केही बुझेन, बोल्न चाहिँ बोलिरहेछ एकजना, तिमीले बोलेको केही सुनेन हौ।
नेट स्लो छ, नेट।
बोल्न त बोल्यौ, के बोल्यो बोल्यो। ल तिमी अब एकछिन भातसात खाएर बोल अब। ल ल P2O5बाट सुरु गरौँ है त। त्यो P2O5 छ भने यसलाई रिमुभ गर्नलाई कहाँ जानुपर्ने भयो हामीले? कुन फर्नेसमा जानुपर्ने भयो? त्यो फर्नेसमा जसको लाइनिङ के होस्? बेसिक।
बेसिक।
बेसिक लाइनिङ भएको फर्नेसमा। यो भनेको अब रियाक्सन गरेर के बनाउँछ त? स्ल्याग बनाउँछ। कुन स्ल्याग बनाउँछ भन त, फर्मुला भन त स्ल्यागको।
Ca3PO4।
PO42।
के रे?
Ca3PO42।
हो, क्याल्सियम फस्फेट भन। मैले अस्ति भने केमिस्ट्रीलाई केमिस्ट्रीको भाषामा पढ्ने है त। Ca3PO4 whole 2, यो रङ मेथड हो, यो यसरी कहिले पनि नपढ्नु। यो मैले अस्ति पनि भनेको थिएँ, एसिड बेस रियाक्सन, एसिड बेसले सल्ट बनाउँछ, त्यो फस्फोरसको अक्साइडले फस्फेट बनाउँछ। त्यो कसको फस्फेट भन्दाखेरि क्याल्सियमको फस्फेट बनाउँछ। भ्यालेन्सी चेन्ज अब के अरे सेटिस्फाई गरिदियो, यसको भ्यालेन्सी भनेको यतापट्टि 3 हुन्छ, यसको भ्यालेन्सी यहाँनिर 2 हुन्छ, क्याल्सियम फस्फेट है। यो जुन स्ल्याग भन्छ यसलाई भन्ने यसको नाम छ क्या एउटा, के हो नाम थाहा छ?
थोमस स्ल्याग।
हो, थोमस स्ल्याग।
फर्टिलाइजर।
एकदम एकदमै मोस्ट इम्पोर्टेन्ट हो यो थोमस स्ल्याग। र थोमस स्ल्याग हामी फाल्दैनौँ, त्यो प्रायः जसो स्ल्यागहरू चाहिँ काम लाग्दैन र फाल्ने हो। एउटै मात्रै काम के हुन्छ भने त्यो स्ल्याग, मोस्ट स्ल्यागहरूको चाहिँ त्यो चाहिँ रोड बनाउनलाई काम लाग्छ क्या, त्यो ढुङ्गा जस्तो, ढुङ्गाको जस्तो काम गर्छ। तर यो भनेको चाहिँ यसलाई हामी फाल्दैनौँ, किनकि यो भनेको चाहिँ फर्टिलाइजर हो, फर्टिलाइजर, यो फस्फेटिक फर्टिलाइजरमा काम लाग्छ। अब मानौ यदि यहाँनिर P2O5 चाहिँ P2O5 हो, तर यदि हामीले लाइनिङ चाहिँ म्याग्नेसियम अक्साइडको बनाएको थियो भने के बन्थ्यो होला स्ल्याग? म्याग्नेसियमको
फस्फेट।
फस्फेट। म्याग्नेसियम पनि त युज गर्न मिल्यो नि। यो यतापट्टि भयो यो 2, यो भयो यहाँनिर 3। यसको नाम चाहिँ के हो त?
गिलक्रिस्ट।
गिलक्रिस्ट है, यसलाई भन्ने गर्छ गिलक्रिस्ट स्ल्याग। यसको पनि काम त्यही हो, यो पनि के हो भन्दाखेरि फर्टिलाइजर हो, ठिक छ। त्यो फस्फोरस रिमुभ भयो in the form of slag. अब आयो पालो सिलिकाको। सिलिकालाई पनि यसरी नै रिमुभ गर्छौँ, क्याल्सियम अक्साइड होस् अरू म्याग्नेसियम अक्साइड होस् है त। यो भयो। अनि यसले कुन स्ल्याग बनाउँछ भन त?
Calcium silicate.
Calcium silicate.
CA
Calcium silicate.
SiO2 हो।
O3। Addition reaction हो।
2 हो कि 3 हो?
3।
पक्का हो? पक्का हो?
3 पक्का 3 हो।
3
3 हो।
कसरी थाहा भयो 3 हुन्छ भनेर?
चार्ज ब्यालेन्स
अक्सिडेसन स्टेट मिलाउने।
अक्सिडेसन होइन हौ,
Number of atom.
Just addition गर भने होइन,
दुईटा अक्सिजन त्यहाँ छ नि एउटा।
हो, यति जोडेको त जस्ट एडिसन हो के, एडिसन माथिको पनि एडिसन हो, यो पनि सबै एडिसन हो। मैले त्यति नै बेला भनेको थिएँ स्ल्याग बनाउने सबै प्रोसेस एडिसन रियाक्सन हो, सबैमा एडिसन गर्ने कुरा सिद्धियो है त। जस्ट एडिसन हो, त्यो क्याल्सियम तिनवटा छ नि त, तिनवटा सक्यो। यो
चार्ज पनि ब्यालेन्स गर्न पाइयो होइन सर?
चार्जमा यस्तो हुन्छ कि अब सिलिकनको हुँदा यहाँ त मिल्छ पनि झन्डै झन्डै, कहिलेकाहीँ चाहिँ जस्तो कि अब भेरिएबल भ्यालेन्सी भएको छ भने कति चार्ज लिने नै थाहा हुँदैन कि कहिलेकाहीँ है त। त्यो चार्जको झन्झट गर्नुभन्दा त एडिसन गर्नु सबभन्दा बेस्ट होइन, सजिलो टेक्निक युज गर्ने नि। चार्ज त ठिक छ, त्यो आफ्नो ठाउँमा छँदैछ, चार्जबाट गए पनि भयो। त कहिलेकाहीँ भेरिएबल भ्यालेन्सी जस्तो आइरनको 2 राख्ने कि 3 राख्ने त कन्फ्युज हुन्छ नि त होइन र। फस्फोरस छ भने 3 राख्ने कि 5 राख्ने कन्फ्युज हुन्छ होइन र। यसमा चार्जमा चाहिँ अलिकति झन्झट छ, त्यो कति चार्ज राख्ने भन्ने कुरा। यो त सिम्पल एडिसन रियाक्सन, एउटा क्याल्सियम एउटा सिलिकन तिनवटा अक्सिजन सक्यो। यो स्ल्याग चाहिँ काम लाग्दैन, फालिदिने हो है त, फाल्ने नै हो। मैले भने यस्ता स्ल्यागहरू भनेको चाहिँ यो चाहिँ यो रोड हुन्छ नि, रोड बनाउनलाई काम लाग्छ यो। अरू यो ढुङ्गा जस्तो काम गर्छ कि अरू बेला यसको कुनै काम हुँदैन यो है। मोस्ट अफ the केसमा यो फाल्ने नै हो। ल यो भयो। यहाँ हामी पढ्दै थियौँ, यो जुन यति जुन हामीले तिनवटा पढ्यौँ, यो तिनवटा यो कुन प्रोसेस हो? यो हामी कुन इम्प्युरिटीलाई रिमुभ गर्दैछौँ? एसिडिक इम्प्युरिटीलाई। त्यो कुन प्रोसेसमा गयो? बेसिक प्रोसेसमा है त, बेसिक प्रोसेस भयो। अब हामी एसिडिक प्रोसेसमा जाउँ है त। एसिडिक प्रोसेसमा एसिडिक लाइनिङ हुन्छ, त्यो भनेको सिलिकाको लाइनिङ हुन्छ है। यसले कसलाई रिमुभ गर्छ? बेसिक इम्प्युरिटीलाई। र बेसिक इम्प्युरिटी भनेको त म्याङ्गनिज अक्साइड हो। अहिले रियाक्सन गर्छ। ल स्ल्यागको फर्मुला भन्न त,
म्याग्नेसियम सिलिकेट
फर्मुला
O3
बस है त। यो पनि काम लाग्दैन, यसको पनि काम भने यो रोडै बनाउने हो है त, अरू यसको खासै मिनिङ हुँदैन। ल अब के गर्यो भने नि, अब हामीले के गर्यौँ भन्दाखेरि, ल म स्लाइड चेन्ज गरौँ है। के छ स्लाइडमा पढे जस्तो लागिरहेछ कि लेखेरै पढे जस्तो लागिरहेछ?
लेखेरै पढेर।
लेखेर पढे।
यस्तै छ क्या मेरो स्लाइड।
मजा आएर।
स्लाइडमा मेरो यस्तै स्लाइडहरू छ।
थोरै इम्प्युरिटी भयो।
यसमा के हुन्छ, स्लाइडको एउटा फाइदा के हुन्छ, कुनै कुरा छुट्दैन क्या। हामीले यसरी लेखेर पढाउँदाखेरि हरेकमा केही न केही केही न केही अब त्यो यस्तो हुन्छ नि त, केही न केही कुराहरू छुट्छ कि कहिलेकाहीँ। त स्लाइडमा चाहिँ फाइदा के हुन्छ भने बढ्दा पनि बढ्दैन, घट्दा यति नै पढाइ हुन्छ कि फेरि यसमा चाहिँ छुट्ने चाहिँ चान्सेस हुँदैन क्या, कुनै पनि कुराहरू चाहिँ छुट्दैन। यति भए चाहिँ हामीलाई सम्झिन सजिलो हुन्छ नि त, ए यति रियाक्सन गराउने हो, त्यो गाइडलाइन हुन्छ यो। ल अगाडि बढौँ। ल त्यसो अब के भयो भने अब कन्क्लुजनमा जाउँ है त। हामीसँग फर्नेस थियो, अब एसिडिक लाइनिङ भएको होस् अथवा बेसिक लाइनिङ भएको होस्, हामीसँग यहाँनिर थियो कास्ट आइरन है त, इम्प्युरिटिजहरू थियो, कार्बन थियो, सल्फर थियो, फस्फरस थियो, सिलिकन थियो, म्याङ्गनिज थियो। हामीले हेमाटाइट हाल्यौँ, हेमाटाइट हालेर के गर्यौँ भने अक्सिडाइज गर्यौँ, भोलाटाइल उडेर गयो है त। नन भोलाटाइललाई हामीले के गर्यौँ भन्दाखेरि एसिडिक प्रोसेसमा बेसिक प्रोसेसमा लगेर स्ल्याग बनायौँ, सबैलाई के गरिदियौँ त रिमुभ गरिदियौँ, सबै रिमुभ भयो। अब यहाँ के बाँकी छ त लगाउनु, अब यहाँ के के छ त, यहाँ के बाँकी छ?
Carbon.
प्योर आइरन बाँकी भयो कि भएन? अब यो हो, यो आइरन जुन यहाँनिर बाँकी छ फर्नेसमा, मोल्टेन फर्ममा छ यो, त्यो कुन आइरन हो?
Yes sir.
यो नाम के हो आइरनको?
Steel.
Steel.
होइन हो, होइन होइन,
Wrought.
Iron.
Rot iron हो। प्योर फर्ममा कुनै इम्प्युरिटी नै नभएपछि प्योरेस्ट फर्ममा आएन भयो
Yes sir.
हो। त्यो भएभरको Impurity त रिमुभ भयो, त्यो भएभरको इम्प्युरिटी रिमुभ भयो भने त अब यो त रट आइरनमा कन्भर्ट भयो।
Yes sir.
अब अलिअलि होला थोरै, किन 100% इफिसियन्सी कहीँ पनि हुँदैन र त्यो भनेको चाहिँ 0.1 देखि 0.2% भित्र पर्छ होइन र। त्यति इम्प्युरिटी छ भने त हामीले रट आइरन भन्ने गर्छौँ। अब के गर्छ भने काम सिद्धियो है त, यसरी प्रोसेसमा गयो, बेसिक प्रोसेसमा गयो, सबै स्ल्यागलाई रिमुभ गर्यो। रिमुभ गरिसकेपछि मैले अघि पनि भनेको थिएँ त्यहाँ टेक्निसियनहरू हुन्छ है त। त्यो टेक्निसियन ल्याब, त्यो इन्डस्ट्रीको टेक्निसियनले के गर्छ भने थोरै स्याम्पल त्यहाँबाट निकाल्छ। कहाँबाट निकाल्ने भयो? यो फर्नेसबाट। त्यो थोरै स्याम्पल यहाँबाट निकालेर कहाँ लैजान्छ? ल्याबमा लैजान्छ। ल्याबमा लगेर टेस्ट गर्छ कि त्यसमा कार्बन कन्टेन्ट कति छ। त्यो मेन यसको इम्प्युरिटी भनेको कार्बन, कार्बन जुन हुन्छ नि 100% कहिले पनि रिमुभ हुँदैन। त्यो कार्बन होला, अलिअलि ट्रेस अमाउन्टमा अरू पनि इम्प्युरिटी होला, कि जति नै गरे पनि त 100% प्योर त कसरी बन्छ है त। त्यो ल्याब टेक्निसियनले के गर्छ भने त्यसलाई ल्याबमा लान्छ, कार्बन प्लस अरू पनि इम्प्युरिटी हुनसक्छ, टेस्ट गर्छ कि कति पर्सेन्ट छ है त। त्यो मानव ल उसले ल्याबमा टेस्ट गरेर के पत्ता लगायो भन्दाखेरि इम्प्युरिटी कति पर्सेन्ट छ, अब 2% छ मानव एकछिनको लागि है त। त्यसमा इम्प्युरिटी भनेको 2% इम्प्युरिटी छ भने उसले के गर्यो, एनालाइसिस गरेर पत्ता लगायो। अब के गर्ने त, अब हामीलाई 0.2% भएको त आइरन चाहिएको होइन नि त, हामीलाई चाहिएको आइरन कस्तो हो त?
2%.
0.25 देखि लिएर कति पर्सेन्टभित्र?
2.25।
2%।
2%।
2%.
अब मानव एकछिनको लागि जगदम्बा स्टिलकै कुरा गरौँ। हरेक कम्पनीको आफ्नो आफ्नो एउटा स्ट्यान्डर्ड हुन्छ। मानव जगदम्बा स्टिलले चाहिँ के गर्दो रहेछ भने 1% इम्प्युरिटी भएको स्टिल बनाउँदो रहेछ भने कति पुगेन भन त अब यसमा कति पुगेन?
1%.
होइन, 0.2 त छँदैछ हो, 0.2 त छँदैछ।
0.8%
कति पर्सेन्ट इम्प्युरिटी पुगेन अब यसमा? 0.8% इम्प्युरिटी पुगेन हो। त्यो इम्प्युरिटी अब यसमा बाहिरबाट के गर्नुपर्ने भयो? एड गर्ने हो यो प्रोसेस है त।
थप्ने।
त्यसको मतलब के हुँदो रहेछ भने नि यो प्रोसेसमा हामीसँग हुन्छ कास्ट आइरन, कास्ट आइरनको सबै इम्प्युरिटीलाई रिमुभ गरेपछि यो केमा कन्भर्ट हुँदो रहेछ? यो रट आइरन।
Wrought iron.
रट आइरनमा हामी के भने यसलाई भन्छ रिक्वायर्ड अमाउन्ट। रिक्वायर्ड कति छ, अब कुन कम्पनीले कति पर्सेन्ट बनाउँछ भन्ने कुरा चाहिँ रिक्वायर्ड अमाउन्ट अफ इम्प्युरिटी यसमा के गर्नु पर्यो? एड गर्नु पर्यो। र इम्प्युरिटी एड गरेर फेरि रट आइरनलाई हामी केमा कन्भर्ट गर्छौँ
आइरन।
स्टिल.
है। ल यसलाई मेटिदिउँ, त्यसपछि म स्लाइड देखाउँदैछु। यसलाई म मेटिदिन्छु है त, मेटिदिउँ।
हुन्छ सर, हुन्छ, लेखेको छ यहाँ।
ल ल हेर, यी अब फेरि आउँदैछ। अब के गर्यो भन्दाखेरि कार्बन कन्टेन्ट इम्प्युरिटी नाप्यो। अब नापिसकेपछि मैले अघि भनेको थिएँ कि जस्तो कि 0.2% यदि यहाँनिर अलरेडी छ भने अब यसको भन्दा कति हाल्नु पर्यो? रिक्वायर्ड। अब जस्तो कि 1% बनाउनु छ कि 2%, कति पर्सेन्ट बनाउनु छ, मैले अघि भने जस्तो 1% बनाउनु छ भने त 0.8% एड गर्नु पर्यो। त्यो क्यालकुलेट गर्नुपर्छ क्या। यहाँनिर क्यालकुलेट गरिसकेपछि क्यालकुलेटेड अमाउन्ट अफ इम्प्युरिटी हाल्ने हो। त्यो इम्प्युरिटी के हाल्ने त हो? त्यो इम्प्युरिटी यहाँ के हाल्छ भन्दाखेरि यो सम्झाइयो, सबभन्दा इम्पोर्टेन्ट कुरा यसमा यही हो।
इम्प्युरिटी हाल्ने भनेको ढुङ्गा माटो हाल्ने होइन नि त। इम्प्युरिटी हामी के हाल्दैछौँ? स्पाइजेलिसन। यो स्पाइजेलिसन भनेको एउटा एलवाई हो। के हो र यो? एलवाई। के को एलवाई हो यो?
Manganese carbon iron.
यो
Manganese carbon iron.
Carbon र आइरनको एलवाई हो, त्यसलाई हामी भन्ने गर्छौँ स्पाइजेलिसन है त। त्यो हालिसकेपछि जो 0.8% अब क्यालकुलेट गर्ने कति किलो हाल्नुपर्छ क्यालकुलेट गरेर अनि त्यति क्यालकुलेटेड अमाउन्ट अफ इम्प्युरिटी हाल्छ। अनि इम्प्युरिटी हालेपछि बल्ल रट आइरन केमा कन्भर्ट हुन्छ? केमा कन्भर्ट
स्टिल।
स्टिल।
हुन्छ?
स्टिलमा।
अब आयो यसलाई।
क्वान्टिटी बढाउँछ क्वान्टिटी?
हजुर,
यो स्पाइग्लाइसेनले क्वान्टिटी बढाउँछ कि क्वालिटी?
के बनाउँछ आफै बिचमा भन त, मैले त्यत्रो भने हो।
क्वालिटी।
इम्प्युरिटी झन्
न यसले क्वालिटीमा
इम्प्युरिटी बढाउँछ र कास्ट आइरनलाई राउटलाई झन्
क्वालिटीमा चेन्ज हुन्छ।
क्वालिटी सर।
न यो क्वालिटी हो न क्वान्टिटी हो।
हो, क्वालिटीलाई बरु घटाउँछ, राउटलाई झन् त्यो स्टिलमा बनाउँछ।
न यो क्वालिटी हो न क्वान्टिटी हो। यसले त आइरनको नेचरै चेन्ज गरिदियो। रट आइरनलाई केमा कन्भर्ट गरिदियो?
स्टिलमा गरिदियो।
यो कुरो हो नि मिडियम वाला, किन प्योरेस्ट फर्म बन्यो।
बिचको मिडियम वालामा गरिदियो।
हामीलाई त रट आइरन चाहिएकै छैन। रट आइरनलाई स्टिलमा कन्भर्ट गर्नलाई हामी यो इम्प्युरिटी हो नि, यो ठ्याक्कै इम्प्युरिटी हो नि त। यो त इम्प्युरिटीको फर्ममा हाल्दैछौँ र त्यो इम्प्युरिटी भनेको चाहिँ स्पाइजेलिसन हाल्दैछ। स्पाइजेलिसन भनेको म्याङ्गनिज कार्बन र आइरनको एलवाई हो यो है त। यो भनेको यी दुईटा इम्प्युरिटी त नि मेन कुरा भनेको म्याङ्गनिज र कार्बन हामीले एज इम्प्युरिटी हाल्दैछौँ होइन। एज इम्प्युरिटी हालिसकेपछि अब रट आइरन केमा कन्भर्ट हुन्छ? स्टिलमा कन्भर्ट हुन्छ। क्वालिटी क्वान्टिटीको कुरै होइन यो, यो भनेको त स्टिलको नेचरै चेन्ज गर्ने हो। रट आइरनलाई केमा कन्भर्ट गर्ने हो? स्टिलमा। अब मलाई भन, यो स्पाइजेलिसन नाम किन राखेको एलवाईलाई? एलवाईलाई स्पाइजेलिसन नाम किन राखेको हो भने नि कारण छ। स्पाइजल भन्ने वर्ड हुन्छ कि, स्पाइजल जर्मन वर्ड हो। स्पाइजलको मतलब हुन्छ मिरर है त, र यो आइजनको मतलब हुन्छ आइरन। यो एक्चुअली यो जुन एलवाई छ नि, यो एलवाई भनेको चाहिँ ऐना भन्छ नि हामीले, ऐना है, ऐना भने बुझ्छौ नि?
Yes sir.
ऐना जस्तो टल्किन्छ क्या यो यसको यो जुन छ नि म्याङ्गनिज कार्बन आइरन, ऐना जस्तो टल्किने भएको हुनाले यो स्पेकुलर भनेको त्यही त हो नि, ऐना जस्तो टल्किने मिरर, त्यो भनेको मिरर हो। मिरर जस्तै टल्किने भएको हुनाले यसको नाम के राखिदिएको? स्पाइजेलिसन। बुझेको कुरा बुझियो? स्पाइजेलिसन रहेछ। यो यसको जुन एलवाई बन्छ म्याङ्गनिज कार्बन आइरनको ऐना जस्तो टल्किन्छ, that's why स्पाइजेलिसन। अब कुरा गरौँ केसमा, यहाँ हेर त यो कार्बन र म्याङ्गनिजै किन हालेको होला त? यही दुईटा इम्प्युरिटीको फर्ममा यही दुईटा किन हाल्छ? किन हाल्छ भने यसले के को काम गर्छ र त? Acts as a reducing agent. के को काम गर्दैछ? Reducing agent. कसलाई रेड्युस गर्ने हो भने यदि फेरस अक्साइड बनेको हो भने नि, अब यसको अब यहाँनिर हेडिङ लेखे पनि हुन्छ यहाँनिर, यो भनेको चाहिँ रोल अफ स्पाइजेलिसन, रोल अथवा फङ्सन जे भने पनि हुन्छ, फङ्सन अफ स्पाइजेलिसन, स्पाइजेलिसन है त। त्यो स्पाइजेलिसन हामी किन हाल्छौँ? एज इम्प्युरिटी त छँदैछ, एज इम्प्युरिटी हाल्ने त छँदैछ, तर अब कुरा के आउँछ भने कि एज इम्प्युरिटी हामी म्याङ्गनिज र कार्बनै किन हाल्दैछौँ त? त्यो पहिलो यसको काम के हो भने, पहिलो रोल यसको के भयो भने यो दुईवटाले रेड्युसिङ एजेन्टको रूपमा काम गर्छ र यदि आइरनमा फेरस अक्साइड छ भने फेरस अक्साइडलाई फेरि रेड्युस गरेर केमा कन्भर्ट गरिदिन्छ? आइरन हो, आइरनमा कन्भर्ट। अब तिमीले फेरस अक्साइड कहाँबाट आयो? If present भन्छ क्या, आयो कहाँबाट यो? अरू कहीँबाट आउँदैन। एक्चुअली के हुन्छ भने त हामीले आइरन त यहाँनिर मेल्ट गरेको हो नि त। आइरन जुन तिमीले यसरी मेल्ट, त्यो मोल्टन फर्ममा छ आइरन, मोल्टन फर्ममा आइरन छ भने के एयर अक्सिडेसनमा जाँदैन यो?
Yes sir, yes sir.
Air अक्सिडेसनमा गरेर के बनाइदिन्छ? अलिअलि फेरस अक्साइड बनाइदिन्छ। हो, त्यही फेरस अक्साइडलाई फेरि आइरनमा रिड्युस गर्ने काम कसले गर्छ? यही स्पाइजेलिसनले गर्छ क्या यो है त। स्पाइजेलिसनको काम भनेको यहाँ एज इम्प्युरिटी मात्रै होइन कि यहाँनिर यसको अरू पनि काम हुन्छ। त्यो भनेको यदि त्यसमा है त, यदि आइरनले फेरस अक्साइड बनाएको छ भने त्यो फेरस अक्साइडलाई आइरनमा कन्भर्ट गरिदिन्छ। अर्को भनेको काम के हो भने, अर्को काम
हार्डनेस।
अर्को काम भनेको यसले हार्डनेसलाई के गर्छ? इन्क्रिज गराउँछ। किनकि हामीसँग यता पहिले जुन रट आइरन बनेको थियो नि, रट आइरन त सफ्ट हुन्छ। इम्प्युरिटी हालेपछि त्यो सफ्ट केमा कन्भर्ट हुने भयो? अलिकति हार्डनेस इन्क्रिज हुन्छ, त्यसको टेन्साइल स्ट्रेन्थलाई पनि के गरिदिन्छ त? इन्क्रिज गराइदिन्छ। किनकि यो के अरे रट आइरन भनेको सफ्ट हुन्छ, मेलिएबल हुन्छ, डक्टाइल हुन्छ। इम्प्युरिटी हालिसकेपछि त्यसको हार्डनेस पनि बढ्छ, टेन्साइल स्ट्रेन्थ पनि बढ्छ। यो भयो नम्बर 2 हो। त्यसो भए स्पाइजेलेसनको काम के के रहेछ त? के के काम गर्छ?
रिड्युसिङ र टेन्साइल।
रिड्युसिङ गर्छ एउटा हार्डनेस र टेन्साइल स्ट्रेन्थलाई
टेन्साइल स्ट्रेन्थ। अर्को के हो? मेन कुरा त लेखेकै छैन, मेन कुरा त आफैले बुझ्नु पर्यो। Convert
Wrought iron to
main
wrought iron to steel.
Main काम त wrought iron, convert wrought iron into
Steel.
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 Function भयो है। स्पाइजेलेसन किन हाल्छ? तिनवटा कारण भयो। मेन कारण त रट आइरनलाई स्टिलमा कन्भर्ट गर्ने, त्यो बाहेक है त एज अ रिड्युसिङ एजेन्ट काम गर्छ, जसले फेरस अक्साइड छ भने आइरनमा कन्भर्ट गरिदिन्छ र यो स्पाइजेलेसनले हार्डनेसलाई इन्क्रिज गराउँछ, टेन्साइल स्ट्रेन्थलाई पनि इन्क्रिज गराउँछ है। ल, यो भयो स्पाइजेलेसन। स्पाइजेलेसन प्रायः सोध्ने क्वेसनमा पर्छ, यो फर्मुलै सोध्ने गर्छ प्रायः। So which of the following.
Sir, त्यो फेरस अक्साइड त्यो प्रेजेन्ट भन्नु त एकछिन बुझाइदिनु न अझ, कसरी आयो भन्ने त्यहाँनिर।
हामी यहाँ काम गर्दैछौँ हो, यो इन्डस्ट्रीमा काम भइरहेछ। यो नामै यसको ओपन हर्थ हो। ओपनको मतलब भाँडा पुरै ओपन हुन्छ यो है त, खाली खुल्ला, यहाँ कुनै लिडहरू लगाएको हुँदैन, बिर्को हुँदैन।
ए,
तिमी काम गर्दैछौ हो, काम गरी आइरन बन्यो। यो आइरन कुन फर्ममा छ? यो मोल्टन फर्ममा छ। मोल्टन फर्म भनेपछि 1300 भन्दा माथि गयो, हाई टेम्परेचरमा छ।
मोल्टन।
र कुनै पनि मेटल यदि हाई टेम्परेचरमा छ भने त्यो हाइली रियाक्टिभ हुन्छ। हेर, यहाँनिर एयरमा अक्सिजन छ कि छैन?
छ।
ए बोल न हौ।
छ।
हो, एयरले यसलाई थोरै अक्सिडाइज
छ त्यहाँ।
छ सर।
गरे फेरस अक्साइड बनाइदिन्छ क्या यहाँनिर। बुझ्यो कुरो?
Yes sir.
बुझ्यौ नि? हो। जस्तो यो भनेको चाहिँ एयरले त अक्सिडाइज गर्यो, किन आइरन मोल्टन फर्ममा हुन्छ। आइरन मोल्टन फर्ममा भयो भने हाइली रियाक्टिभ हुने भयो। जस्तो सोडियमले पनि एयरसँग रियाक्सन गरेर सोडियम अक्साइड बनाएको होइन त। सोडियम चाहिँ के हुन्छ भने नर्मल कन्डिसनमै सोडियम अक्साइड बन्छ, किन आफै रियाक्टिभ हो। तर आइरन यदि मोल्टन स्टेटमा छ भने रियाक्टिभ हुन्छ, त्यो एयर अक्सिडेसनमा गएर फेरस अक्साइड बन्छ क्या थोरै थोरै। हो, त्यही फेरस अक्साइडलाई आइरनमा रिड्युस गर्नलाई यो कार्बन र म्याग्नेजियमले काम गर्छ है। कुरा बुझ्यो?
Yes sir, बुझेँ बुझेँ।
अब यो भयो स्पाइजेलेसन। अब अगाडि बढ्यो। यो भयो ओपन अर्थ प्रोसेसको कुरा है त। अब यही काम अब हामी गर्दैछौँ अर्को मेथडबाट, जसको नाम हो बेसिक अक्सिजन प्रोसेस है। बेसिक अक्सिजन प्रोसेसको अर्को नाम हो लिन्ज डोनाविज प्रोसेस त, एलडी प्रोसेस पनि भन्ने गर्छ, ठिक छ। यो एलडी भन्ने जुन एक्चुअली लिन्ज र डोनाविज भने के हो थाहा छ? बेसेमर जो ओपन हर्थ भनेको त यस फर्नेस नै ओपन हुन्छ, त्यही भएर यसको नाम राख्यो ओपन हर्थ भनेको त फर्नेस भइहाल्यो है त। त्यसमा चाहिँ पुरै ओपन सिस्टममा काम गर्छ। त्यो ओपन सिस्टममा काम गर्ने भएको हुनाले यसलाई हामीले ओपन हर्थ प्रोसेस भन्यौँ। यसको नाम लिन्ज डोनाविज के राख्यो त? Why what represent Linz and Donawitz?
Chinese हो।
Discovery name.
Chinese थिएन।
Linz and Donawitz represent which of the following? क्वेसनहरू कहिलेकाहीँ हेर, हामीले सोच्दै नसोचेको क्वेसन पनि सोधिन सक्छ कि इन बेसिक अक्सिजन प्रोसेस अथवा basic oxygen process is also called Linz Donawitz process, then Linz and Donawitz represent which of the following? Linz र डोनाविजले कसलाई रिप्रेजेन्ट गर्छ? मानव अप्सनमा दियो name of country, name of celebrity, name of for example prime minister होइन, name of hero, name of singer, जे पनि हाल्थ्यो। कसै न कसैको त नाम हो, यो चाहिँ कसको नाम हो त?
नेम अफ डिस्कभरर।
साइन्टिस्टको होला सर।
जसले पत्ता लगायो त्यसकै नाम।
जसले।
कन्ट्रीको सर।
यो भनेको सहरको नाम हो, सिटीको नाम हो। कसको सिटी भन्दा अस्ट्रिया भन्ने एउटा कन्ट्री छ, थाहा छ नि? अस्ट्रेलिया होइन, अस्ट्रिया।
अस्ट्रिया।
यस।
अस्ट्रियामा दुईवटा सिटी।
छ सर, अस्ट्रिया पनि छ।
एक्चुअली यो प्रोसेस डिस्कभर भयो स्विजरल्यान्डमा।
अब यसको धेरै कथा छ यसको पछाडि पनि। त्यो डिस्कभर भयो स्विजरल्यान्डमा है त। अनि स्विजरल्यान्डका साइन्टिस्टहरूले यसलाई प्याटेन्ट बेच्ने भन्छ। प्याटेन्ट भने बुझ्छौ नि, जस्तो तिमीले कुनै नयाँ चिज पत्ता लगाऊ नेपालमा मानौ, अब नेपालमा त्यो चाहिँ के भन्दाखेरि त्यो कुरा चाहिँ अब अप्लाई गर्न सम्भव भएन।
नो।
अनि तिमीले त्यो आफूले लगाएको पत्ता लगाएको डिस्कभरी के गरिदियो भन्दाखेरि तिमीले अमेरिकाले बेचिदिन्छौ। त्यो डिस्कभर भयो नेपालमा, इन्भेन्ट भयो, तिमीले बेचिदियो अमेरिकामा, नेपालमा बनेन, अमेरिकाले बनाउन थाल्यो। त्यो ठ्याक्कै त्यही हो। त्यो रिसर्च भयो स्विजरल्यान्डमा, स्विजरल्यान्डमा इन्भेन्ट भयो प्रोसेस। त स्विजरल्यान्डमा यसलाई अप्लाई नगरेर तिनीहरूले त्यो प्याटेन्टलाई कहाँ बेचिदियो त अस्ट्रियामा। अस्ट्रियाको दुईटा सिटी, एउटा लिन्ज अर्को डोनाविज भन्ने सिटीमा पहिलोचोटि यो प्रोसेस युज गरेर स्टिल बनाउन थालियो। तर यसको नाम राख्छ लिन्ज डोनाविज एलडी प्रोसेस हो। Linz and Donauwitz represent city of Austria है त, अस्ट्रियाको दुईटा सिटी हो। ल, सो मैले के भनेको थिएँ भने अघि भर्खर पनि कुरा गरेको थिएँ, के भनेको थिएँ भने नि कि यो बेसेमर प्रोसेसको मोडिफाइड भर्सन हो यो। के हो रे? अघि कतिको सम्झ्यो मैले लेखाएको थिएँ अघि।
बेसमा।
सो मैले के भनेको थिएँ भने नि कि इम्प्युरिटिजहरू छ हो, यो इम्प्युरिटिजहरूलाई रिमुभ गर्ने। हेमाटाइटवाला त कुरा सिद्धिहाल्यो, त्यो कुरा छोडिदिउँ। अब एउटा प्रोसेस चाहिँ हामीले एयर युज गर्छौँ, अर्को प्रोसेसमा हामी यहाँनिर प्योर अक्सिजन युज गर्छौँ। त्यो सुरु सुरुमा चाहिँ यो बेसेमर प्रोसेस जुन छ नि पहिल्यै इन्भेन्ट भइसकेको हो। त्यो पहिला पहिला हामीसँग बेसेमर रिएक्सन थियो, जसमा हामी के गर्थ्यौँ भने कास्ट आइरनलाई मेल्ट गरेर एयर पास गराउँथ्यौँ। हामीले अस्ति पढायो हो नि हो रिफाइनिङ अफ मेटलमा, याद छ?
हो सर।
बेसेमर रिएक्सन भनेर पढाएको थियौँ नि, हो ठ्याक्कै त्यही हो एक्चुअली हो।
Yes sir.
मैले त्यहाँ इक्जाम्पल पनि भनेको थिएँ, पछि पनि आउँछ भनेको थिएँ मैले। त्यो सुरु सुरुमा कुन मेथड डेभलप भयो भने कास्ट आइरनलाई मेल्ट गर्ने, एयरलाई ब्लो गर्ने, एयरमा भएको अक्सिजन इम्प्युरिटीलाई अक्सिडाइज गरिदिन्छ होइन, त्यसपछि बाँकी प्रोसेस त छँदैछ। एयर युज गरेर यदि तिमीले स्टिल बनायौ भने बेसेमर प्रोसेस हो है त। पछि के भयो भन्दाखेरि यसको प्रब्लम के भयो भने एयरमा त नाइट्रोजन पनि छ हेर हो, त्यो नाइट्रोजन अनि मेटलले के गरिदियो भने मेटलले अलिकति नाइट्रोजन त्यहाँनिर बस्यो र मेटलले थोरै थोरै के बनाइदियो भन्दाखेरि मेटलको नाइट्राइड बनाइदियो। मेटलको नाइट्राइड बन्यो भने स्टिलको नेचर बिग्रियो। स्टिलको नेचरमा अलिकति कुन प्रोपर्टी आइदियो भन्दाखेरि ब्रिटलनेस आइदियो के हो, मतलब डिजायर प्रोपर्टी, डिजायर्ड क्वालिटी भएको स्टिल कहिले पनि बनेन है त। प्रब्लम आयो किनकि एयरमा त प्रब्लम आइदिन्छ नाइट्रोजनले। नाइट्रोजनले के गरिदियो भन्दाखेरि मेटलको नाइट्राइड बनाइदिँदो रहेछ र मेटलको नाइट्राइड बन्ने बित्तिकै मेटल भइदियो ब्रिटल है त। यो प्रब्लम थियो केमा त बेसेमर प्रोसेसमा। यो प्रब्लमलाई सल्भ गर्नलाई साइन्टिस्टहरूले के विचार गरे भने एयर पास नगरौँ, अक्सिजन पास गराइदिउँ। अक्सिजन पास गराइदियो भने त मेटल नाइट्राइड बन्ने प्रब्लम त के हुने भयो त सल्भ हुने भयो। यसरी बेसेमर प्रोसेसलाई के गरियो भने मोडिफाई गरियो र मोडिफाई कसरी गरियो भन्दाखेरि एयरको सट्टामा के युज गर्ने भन्यो? Pure.
Pure oxygen.
Pure oxygen.
त्यसो अब मलाई भनौँ, कति नेपालीमा भनी लेखिराख्नु है, एयरको सट्टामा प्योर अक्सिजन युज गर्दा के बेनिफिट हुँदो रहेछ त?
नाइट्राइड बन्दैन।
बस यति हो।
Master oxygen.
हो, यसलाई भन्छ अब्जेक्टिभली पढ्नु। यसरी यति लेखे पुग्यो क्या यहाँनिर। अब हुन त कोर्समा छैन बेसेमर प्रोसेस होइन, त्यही पनि कुनै किसिमबाट सोधिदिन सक्छ नि त। त्यो बेसेमर प्रोसेस र यो बेसिक अक्सिजन प्रोसेसको मेन यसको डिफरेन्स भनेको के हो भने दुइटैले स्टिल बनाउँछ है त, तर बेसेमर प्रोसेसमा चाहिँ नाइट्राइड पनि बन्छ अलिअलि र नाइट्राइडको फर्मेसनले गर्दाखेरि क्वालिटी के हुने भयो त अलिक डिस्टर्ब हुने भयो। बेसेमर के अरे बेसिक अक्सिजन प्रोसेसमा हामी प्योर अक्सिजन युज गर्छौँ र प्योर अक्सिजन युज गर्यो भने formation of nitride is completely prevented है त। यहाँ नाइट्राइड बन्ने चान्सेस हुँदै हुँदै नाइट्राइड बन्दै बन्दैन। यहाँनिरको क्वालिटी अलिकति सुपेरियर क्वालिटी हुन्छ, यहाँनिरको क्वालिटी अलिकति के हुन्छ त इन्फेरियर क्वालिटी हुन्छ है। ल त्यो त भयो अलिकति बेसेमरको कुरा गऱ्यौँ, कोर्समा नभए पनि हामीले कुरा गऱ्यौँ। ल त्यसो ओभरअल कुरा के भयो भने बेसेमर प्रोसेसलाई मोडिफाई गरेको हो है। LD process is modified version of Bessemer process in which blowing of air is replaced with pure oxygen है त। एयरको सट्टामा प्योर अक्सिजनलाई युज गरियो। ल अगाडि बढौँ, के गर्ने त अब है, यो प्रोसेसमा के गर्ने त? मेथड अलिकति हेरौँ। ल हेर, यो फर्नेस हो। यो फर्नेस तिमीहरूले यसरी बनाऊ त, यसलाई थोरै थोरै ड्रइङ पनि चाहिन्छ अलिअलि, धेरै कुरा गर्नु परेन। यस्तो फिगर बनाऊ त एउटा पक्का है, यो थोरै अलिक बाङ्गो बनाऊ यसलाई, यस्तो, यो होइन, यो होइन, यसलाई म मेटिदिन्छु पक्का, यो पुरै मेटिदिउँ न ल। एकदम डायग्रामेटिक बुझ्ने गरेर मात्रै बनाउने, धेरै हामीले यो थ्योरी इक्जाम थोरै दिनु छ र। यति एउटा भाँडो बनाऊ त पहिला, ल बस यति बनाए पुग्यो हामीले है। ल यो भयो। अनि यसमा हामी एउटा यस्तो यस्तो भनेको चाहिँ एउटा अक्सिजन लेन्स भन्ने हुन्छ क्या, यस्तो यसमा चाहिँ हामीले प्योर अक्सिजन यहाँबाट पास गराउने हो क्या, यहाँबाट। बस यति फिगर बनाए पुग्यो क्या। यहाँबाट हामी पाइप हुन्छ, यो अक्सिजन लेन्स भन्ने गर्छ, यहाँबाट हामी पास गरेर आउँछौँ प्योर अक्सिजन, ठिक छ। ल यो त अक्सिजनको लागि भयो, यो फर्नेस भयो। यसमा पहिला के हाल्नु पर्यो त भन त, यहाँ यो प्रोसेसमा हामी के गर्छौँ भने हामीसँग छ कास्ट आइरन। त्यो झन्डै झन्डै हामी के गर्छौँ भन्दाखेरि near about molten cast iron हाल्छौँ। मोल्टन कास्ट आइरन, त्यो मोल्टन कास्ट आइरन झन्डै झन्डै हाल्छ कति भन्दाखेरि एप्रोक्सिमेटली 70% जति हामी मोल्टन कास्ट आइरन हाल्छौँ। त्यसपछि यसमा स्क्रैप आइरन हाल्छौँ। स्क्रैप भनेको के हो? स्क्रैप के
सर टुटा फुटा काम नलाग्ने।
हो, कबाडी भन्छौँ नि हामीले होइन, त्यो कबाडी भन्छ नि, कबाडी आइरन, त्यो कबाडी 30% हाल्यो। प्लस यसमा हामी के हाल्छौँ भने नि क्याल्सियम अक्साइड अथवा क्याल्सियम कार्बोनेट जे हाले पनि भयो है त। त्यो क्याल्सियम कार्बोनेटबाट क्याल्सियम अक्साइड बन्छ। यो भनेको बेसिक फ्लक्स हो होइन, बेसिक फ्लक्स पनि हाल्यो है त। हालिसकेपछि अब के हुन्छ भने यहाँ हाल्यो हो, हाल्यो, हालिसकेपछि प्योर अक्सिजन हामी के गर्छौँ, ब्लो गर्छौँ। त्यो प्योर अक्सिजन ब्लो गरेपछि ल जब मोल्टन कास्ट आइरन छ 70%, स्क्रैप आइरन छ 30%। स्क्रैप आइरन चाहिँ यसमा के हुन्छ भने सोलिड फर्ममा हुन्छ हेर है त, यो सोलिड फर्म, यसको मतलब 70% आइरन चाहिँ हामी मोल्टन स्टेटमा हाल्दैछौँ हो। 30% जुन स्क्रैप आइरन छ हो त्यो स्क्रैप आइरन चाहिँ हामी सोलिड स्टेटमा हाल्दैछौँ। त्यो भेदभाव किन गरेको होला त्यो? जस्तो कि योभन्दा अगाडि जुन हामीले ओपन हर्थ पढ्यौँ 100% कास्ट आइरन हालेको, कास्ट आइरन हालेर मेल्ट गरेको, तर यो प्रोसेसमा के गर्छ भने 70% कास्ट आइरनलाई चाहिँ के गर्छ, मेल्ट गरेर हाल्छ, हाल्यो यहाँनिर। त्यसपछि यहाँबाट प्योर अक्सिजन निस्केर आयो। यसले सबभन्दा पहिलो काम के गर्छ भने कार्बन छ नि यहाँनिर, कार्बन हो, त्यो कार्बनलाई अक्सिडाइज गरिदिन्छ। कार्बन अक्सिडाइज गरेर बनिदिन्छ कार्बन मोनोक्साइड। र हिजो भर्खर हामीले पढ्यौँ चाहिँ कार्बन मोनोक्साइड बन्ने प्रोसेस एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो?
एक्जोथर्मिक।
एक्जोथर्मिक।
यो हाई टेम्परेचर यहाँ रिलिज हुन्छ यो प्रोसेसमा। यो टेम्परेचर झन्डै झन्डै कहाँसम्म पुग्छ भन्दाखेरि 2000 डिग्री सेल्सियससम्म पुग्छ। अब कहीँ 1700 पनि लेखाएको छ, कहीँ 1800 पनि लेखाएको छ होइन, मोटामोटी मानौ 2000 डिग्री सेल्सियससम्म यसको टेम्परेचर पुग्छ। अब यो यति हाई टेम्परेचर भयो भने प्रब्लम भयो कि भएन? अब यहाँनिर त्यो हाई टेम्परेचर भयो भने त त्यो त फर्नेस एक्सप्लोड हुन सक्छ, यति होल्ड नगर्न सक्छ टेम्परेचरलाई। यो टेम्परेचरलाई अब के गर्ने त, कसरी कुल गर्ने त? त्यो कुल गर्नलाई त छ हामीसँग कुलिङ सिस्टम हुन्छ, यसमा वाटर ज्याकेट लगाइदियो भने कुल गर्न मिल्छ। तर इन्डस्ट्रिजहरूले हामीले भन्यौँ नि कि इन्डस्ट्रिजहरूमा यस्तो किसिमबाट मेथडलाई डेभलप गरेको हुन्छ कि खर्च कम होस्। इकोनोमिक भन्ने वर्ड जहिले पनि अप्लाई हुन्छ कि मेटालर्जीमा। त्यो हिट यत्तिकै त बर्बाद हुन दिनु भएन नि त, त्यो हिटलाई त युज गर्नु पर्यो। हो, यही हिट युज गर्नलाई हामीले यहाँनिर 30% कस्तो आइरन युज गरेको छ, स्क्रैप आइरन। यसको मतलब यहाँनिर 30% आइरन त सोलिड फर्ममा छ होइन र, 30% आइरन त यहाँनिर सोलिड फर्ममा छ। त्यसो यो जुन स्क्रैप आइरन छ त्यो स्क्रैप आइरनले यो हिटलाई एब्जर्ब गर्छ र एब्जर्ब गरेर यो के हुन्छ भन्दाखेरि यो मेल्ट हुन्छ। अब हो, अब मलाई भन्न कि 30% आइरन सोलिड फर्ममा किन हालेको रहेछ त? 70% चाहिँ मोल्टन फर्ममा
टेम्परेचर रिड्युस गराउनु,
टेम्परेचर मेन्टेन गर्न।
अब्जर्भ गर्नलाई जुन हिट
हो, हिट एब्जर्ब गर्नलाई हो, हिट एब्जर्ब गर्नलाई। र हिट एब्जर्ब गरेपछि फाइदा के भयो त? फाइदा के भयो भने
टेम्परेचर घट्यो अनि
टेम्परेचर घट्यो।
फर्नेस ब्लास्ट हुने भएन।
त्यो त छँदैछ, मेन फाइदा के भयो, यो 30% आइरनलाई मेल्ट गर्नलाई एक्स्ट्रा हिट चाहिएन नि त, 30% फ्युल सेभ भयो कि भएन? अब
हो, त्यो पनि।
Yes, sir.
यो फाइदा हुन्छ कि यहाँ त दुईटा दुईटा फाइदा भयो। के के फाइदा भयो? एक त हाई टेम्परेचर रिलिज भयो, त्यसबाट हामीलाई फर्नेसलाई जोगाउनु छ हो, हिटलाई एब्जर्ब गर्ने कुनै मेकानिजम चाहियो, हिटलाई रिड्युस पनि गर्नु छ, पैसा पनि के अरे त्यो कस्ट पनि घटाउनु छ। हिटलाई डिक्रिज गराउनलाई हामीले कास्ट स्क्रैप आइरन हालिदियौँ। अब यही हिटलाई एब्जर्ब गरेर स्क्रैप आइरन मेल्ट पनि हुन्छ, भनेपछि हिट एब्जर्ब पनि भयो अनि 30% आइरन त्यहाँ मेल्ट पनि भयो। त्यो 30% आइरनलाई मेल्ट गर्नलाई बाहिरबाट फ्युल त सेभ हुने भयो नि त। यो तिम्रो फ्युल मात्रै कति पर्सेन्टको लागि युज भयो यहाँनिर? कति पर्सेन्टको लागि? 70% लागि।
70।
70% त हामीले बाहिरबाट मेल्ट गर्छौँ, 30% भित्र आफै मेल्ट हुन्छ। त्यसको मतलब 30% फ्युल के हुँदो रहेछ यहाँनिर? सेभ हुँदो रहेछ। कुरा क्लियर भयो?
Yes, sir.
ल, त्यसो भए के हुँदो रहेछ भने यहाँ scrap iron, why scrap iron is added भन्यो भने के भन्छौँ? दुईटा कारण के हो?
To reduce temperature, अर्को भनेको
Save the heat.
अनि हो, save the fuel.
सेभ the fuel.
दुईटा काम हुन्छ, टेम्परेचरलाई घटाउने काम पनि गर्छ, मतलब टेम्परेचर एब्जर्ब गर्ने काम गर्छ। दोस्रो काम भनेको this process save fuel by approximately 30%, 25 to 30% भन्ने गर्छ। त्यो दुईटा काम भयो। ल सबै अब बाँकी त कुरा, अब बाँकी सबै अब सुन है, अब बाँकी सबै भनेको चाहिँ अब प्रिन्सिपल हामीले पहिला नै कुरा गर्यौँ। मेन कुरा के हो भने अघि जुन काम हेमाटाइटले गर्दै थियो त्यो काम यहाँ कसले गर्दैछ?
Pure oxygen.
Pure oxygen, बस।
Pure oxygen.
बाँकी भनेको चाहिँ सबै कुराहरू अब पहिला जस्तै आउँछ है त। अब यसलाई अब स्टेप बाई स्टेप हेरौँ। ल यसलाई म मेटिदिन्छु। त्यो अघिकै जुन हामीले भन्यौँ त्यही फिगर हो है त। यहाँ मोल्टन आइरन छ यहाँनिर, त्यो मोल्टन आइरन भनेको 70 देखि लिएर 75% हाल्छ होइन। त्यसपछि स्टिल स्क्रैप भन्छ, स्टिल स्क्रैप हाल्यो नियर अबाउट 30%। त्यसपछि लाइम अथवा डोलोमाइट जे हाले पनि भयो है त, सबै हाल्यो। त्यसपछि अक्सिजन लेन्स भन्ने छ र अक्सिजन लेन्स भनेको चाहिँ यहाँबाट प्योर अक्सिजन पास गराउने हो, प्योर अक्सिजन। त्यसपछि अब एउटा एन्डबाट हामी स्टिल निकाल्छौँ, अर्को एन्डबाट यहाँबाट स्ल्याग भन्छ। त्यो कुरा त अब हामी कुरा गरौँ है त। यति अब फिगर यति डिटेलमा अब चाहिएन हामीलाई। ल अब म यसलाई डिटेलमा जाँदैछु। ल हेर, अब यसको स्टेप्सहरू स्टेप बाई स्टेप जाउँ है त। सबभन्दा पहिला के गर्ने? सबभन्दा पहिला हामी के गर्छौँ भने हामीसँग छ फर्नेस। त्यो फर्नेसमा के के हाल्नु पर्यो? स्क्रैप स्टिल हामी 30% हाल्छौँ, मोल्टन पिग आइरन भन्दा पनि अब कास्ट आइरन। अब पिग आइरन किन भने कास्ट आइरन हाल्ने कि पिग आइरन हाल्ने भन त?
Molten form हाल्ने हो नि त,
Cast.
मोल्टन भनेको
मोल्टन फर्म। सुरुमा त मोल्टन फर्म।
कुन सुरुमा? त्यो एक्चुअली पिग आइरन भनेको फ्रम, यहाँ सुन्नुहोस्, पिग आइरन किन भन्यो भने फ्रम बिएफ, बिएफ भनेको के हो?
Blast furnace.
Blast के हो?
A.
फेरि बोयफ्रेन्ड भयो ल तिमीहरू। फेरि यो भनेको सँगसँगै हुन्छ कि सबै कुरा, यो भनेको side by side. Blast furnace छ त्यही कम्पाउन्डभित्र ब्लास्ट फर्नेस छ, त्यो ब्लास्ट फर्नेसबाट निस्किएको पिग आइरनलाई फेरि यहाँ गएर हालिदिने हो, किनकि फेरि ब्लास्ट फर्नेसबाट पिग आइरन बन्यो, पिग आइरनबाट कास्ट बनाऊ, कास्टबाट फेरि मेल्ट गर्न पैसा खर्च भयो कि भएन बढी यहाँनिर।
Yes sir, yes.
भयो।
इन्डस्ट्रीमा के गर्छ भने नि पैसा बचाउनलाई चाहिँ सँगै हुन्छ, एउटा एउटा कम्पार्टमेन्ट एकातिर चाहिँ पिग आइरन बनिएर आउँछ, त्यही पिग आइरन तात्तातै ल्याएर कहाँ हालिदिने भन्दाखेरि बिओएफमा हालिदिने, बेसिक अक्सिजन फर्नेसमा हालिदिने हो। त्यस कारणले पिग आइरन बनेको है त। त्यो ब्लास्ट फर्नेसबाट आयो पिग आइरन, त्यसमा हामीले हाल्छौँ के भन्दाखेरि यहाँनिर 30% स्क्रैप आइरन हाल्छौँ, हाल्यो। हालिसकेपछि अब के गर्ने? अब प्योर अक्सिजन ब्लो गर्ने है त। त्यो फर्नेसमा हाल्यो, हालिसकेपछि अक्सिजन ब्लो गर्ने। अक्सिजन ब्लो गर्यो भने यो अक्सिजनले सबभन्दा पहिला काम के गर्छ? पिग आइरनमा भएको कार्बनलाई अक्सिडाइज गर्छ है त। नम्बर 3 मा आयो त्यो carbon oxidize to carbon monoxide, र कार्बन मोनोक्साइड बन्ने प्रोसेस हामीले के भन्यौँ? यो एक्जोथर्मिक प्रोसेस हो। र टेम्परेचरमा लग्यो भने काहीँ 1700 छ, काहीँ 2000 छ, त्यो 1700 देखि 2000 हो है त। त्यो यति टेम्परेचर यहाँबाट इभल्भ हुन्छ यो प्रोसेसमा। यो हाई टेम्परेचरलाई कसैले एब्जर्ब गरिदिनु पर्यो र त्यही एब्जर्ब गर्ने काम कसले गर्दैछ यहाँनिर? स्क्रैप आइरनले है त। स्क्रैप आइरन हिटलाई पनि एब्जर्ब गरिदियो, आफै मेल्ट पनि भयो। यसको मतलब 30% स्क्रैप आइरनलाई हामीले मेल्ट गर्नु परेन, फ्युल के भयो त? सेभ भयो है। यो फ्युल पनि के हुन्छ? सेभ हुन्छ। ल त्यसपछि अब यसले चाहिँ अलिअलि के गर्छ भने नि, यो आइरनको जुन हामी स्टिल बनाउँदैछौँ क्वालिटीलाई पनि अलिकति इन्हान्स गर्छ कि। तर मेन चाहिँ हिट एब्जर्ब गर्ने हो। यसको मेन एउटामा टिक लाउनु पर्यो भने चाहिँ कहाँ टिक लाउँछौ?
Heat absorb.
Heat absorb भयो है त। ल यो भयो, यो भयो, ठिक छ। अब यो जुन अक्सिजन हामीले यहाँबाट ब्लो गर्यौँ त्यो अक्सिजनले कार्बनलाई मात्रै अक्सिडाइज गर्दैन, अरू इम्प्युरिटिजहरूलाई पनि अक्सिडाइज गर्छ। त्यो जुन काम अघि हेमाटाइटले गर्दै थियो त्यो काम अब कसले गर्दैछ? अब अक्सिजनले। ल हेर अब है त, त्यो अक्सिजन अक्सिडाइज कसलाई कसलाई भन्दाखेरि कार्बनलाई, फस्फोरसलाई, सिलिकनलाई, म्याग्निजलाई। तर यो पोइन्ट नोट गर, बट not कसलाई त? सल्फरलाई। सल्फरलाई यसले अक्सिडाइज गर्दैन। अब किन अक्सिडाइज गर्दैन त्यो पनि कुरा गरौँ है त। म एकछिनमा कुरा गर्छु है त, यहाँ अलिकति थोरै कुरा गर्न बाँकी छ। अब यहाँनिर हेर, यो भयो रियाक्सन्सहरू अघि नै पढिसकेको छ।
गरौँ न।
हजुर,
निन्द्रा लागिसक्यो सर।
निन्द्रा लाग्यो?
सर 30 भ्याउनु पर्छ म्याथ
होइन सर, छैन, भोलि स्याटरडे नै हो, गर्दा हुन्छ सर।
क्लास नै छ
सर भोलि शनिबार हुन्छ कि नै क्लास?
भोलि हुन्न, भोलि के गर्नु?
भोलि टेस्ट पनि जानु। अहिले म्याथको क्लास हुन्छ र यसपछि अझ
10:30 बजीदेखि हुन्छ।
10:30। विशाल सरको?
विशाल सरको।
त्यसो गर, अब यो अलिकति टाइम पनि लाग्छ यो, अब सिधै
टाइम लाग्छ अनि भोलि गरौँला नि सर, हाम्रो क्लास छ फेरि।
मैले किनकि यहाँनिर यो एक्सप्लेन गर्नु छ, मेन कुरा के एक्सप्लेन गर्नु छ, सुन सुन, मेन यो प्रोसेसलाई बेसिक अक्सिजन किन भन्यो त्यो पनि एक्सप्लेन गर्नु छ। यसको नामै बेसिक अक्सिजन हो। बेसिक किन भन्यो, अक्सिजन किन, किन हरेक नामको पछाडि लजिक हुन्छ नि। त्यसलाई बेसिक भनेको छ, अक्सिजन भनेको छ, बेसिक किन, अक्सिजन किन, यहाँ सल्फर किन अक्सिडाइज भएन होइन, धेरै अलिअलि फरक छ नि त उसमा बेसिक अक्सिजनमा र ओपन हर्थमा। सबै कुरा एक्सप्लेन गर्नलाई अलिक टाइम लाग्ला। त्यसो त्यही गरौँ ल, त्यसो भए यसलाई यहाँसम्म राखौँ हामी, ल यहाँसम्म, यसलाई अब नेक्स्ट क्लासमा हामी कन्टिन्यू गरौँ है त, हुन्छ?
Okay sir, thank you.
Thank you so much sir. Good night sir.
Good night.
Good night sir.
Good night, good night.
Good night sir.
Good night.